ल साथीहरू, म चाहिँ अचार बनाउँदैछु। ल साथीहरू, यो चाहिँ 2016मा ल्याएको खोर्सानी हो मेरो ससुरा बुवाले। अब ससुरा यतिखेर कहाँ पुगिसक्यो होइन, तर खोर्सानी चाहिँ अझै जिउँदैछ। अब यो खोर्सानीसँग चाहिँ म यो अस्ति उफ्रेको मासुको चाहिँ अचार बनाउँदैछु, हेर्दै गर्नु होला है त। एउटा डल्ले खोर्सानी हाल्ने होइन, चट्ट लगाएर यसमा हाल्ने। म चाहिँ चिल्लो धेरै खाँदैन। अनि नुन अलरेडी छ होइन, यसलाई त्यत्तिकै मुछ्ने मात्र के। मसलाहरू धेरै हाल्नु पर्दैन कि। 2016को खोर्सानीसँग अचार बनाउँदैछु मासुको। यो मासु चाहिँ अस्ति पाहुनाहरूले ल्याएको थियो है, अनि पाहुनाहरू चाहिँ खानु भएन त्यति। यो उफ्रेको मासु चाहिँ मैले यो आइटम बनाउँदैछु। यस्तो दामी हेर्नु। यो अचारमा चाहिँ लेमन सरर छर्ने है, अनि यस्तो मिठो भयो यो अचार, मासुको अचार के साथीहरू। ल यस्तो दामी भयो। अनि मोल्ने, त्यहाँबाट खाने। अब यो अचार चाहिँ म खाएर हेर्छु है साथीहरू कस्तो भएछ भनेर।